अब मान्छेको खुन चुसेर उहाँले सत्तामा बस्नु भएको छ त उहाँले के त भोलिको दिनमा बलियो भइदियो भने, एकता भइदियो भने त उहाँलाई त स्वाभाविक छ डर लाग्छ मान्छेलाई।
अपहरण जस्तो गरेको हामीसँग भिडियो पनि छ, एकदमै बिल्कुल अपहरण जस्तो गरेछ।
कुनै पक्राउ पुर्जी दिनुभयो कि भएन?
केही दिएको छैन, मात्रै केही दिएको छैन, धकेलेर धक्का लगाएर ल्याएको।
केही दिएको छैन। गार्डलाई पनि धकेलेर ल्याएको भएको छ। जुन गार्ड हुनुहुन्छ उहाँको संरक्षक गार्ड, उहाँलाई यस्तो धकेलेर ल्याएर।
चाहिँ एकता प्रक्रियालाई भाँड्ने एउटा षड्यन्त्रको रूपमा हामीले लिएका छौँ, षड्यन्त्रको रूपमा हामीले लिएका छौँ र एउटा पार्टीको संरक्षकलाई यसरी बिना जानकारी पक्राउ परेको अवस्थामा यो अहिलेको लागि हामीले स्थगित गरेका छौँ।
यो चाहिँ डराएकै हो, दुई तिहाई सरकार जनमत नागरिक पार्टीसँग डराएकै हो।
उनीहरूलाई के लाग्छ भने अब यिनीहरू एक भयो भने हामी त राज गर्न सक्दैनौँ, शोषण गर्न सक्दैनौँ।
सीके राउत र रेशम चौधरीसँग दुई तिहाईको सरकार डरायो, काङ्ग्रेस एमालेको सरकार डरायो।
हो, एमाले सरकार डरायो, डरायो।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए तपाईँहरूको एकता सरकारले भाँड्न चाहन्छ होइन?
एकता सरकारले भर्न चाहन्छ, यो स्योर हो ताकि एकता नहोस्।
किन किन के फाइदा छ सरकारलाई, त्यस्तो के फाइदा छ कि? जब रेशम चौधरी पक्राउ परिसकेपछि माहौल निकै तातेको छ। हामी यो प्रज्ञा प्रतिष्ठानको हलबाट हामी यहाँको प्रत्यक्ष रूपमा तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। नारा जुलुस चलिरहेको छ। रेशम चौधरीलाई प्रहरीले हिरासतमा लगिसकेको छ भन्ने, कारागारमै लगिसकेको भन्ने सूचना पनि आएको छ र नेताहरू एकदमै आक्रोशित छन्। हामी एकता गर्न चाहन्छौँ तर राज्यले, दुई तिहाईको सरकारले तराई मधेसको एउटा बलियो शक्ति निर्माणमा बाधक बन्यो भन्ने किसिमको उहाँहरूको आरोप छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ केही नेताहरू। हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम, कुन पार्टीबाट हुनुहुन्छ?
नमस्कार नमस्कार, मेरो नाम राजेन्द्र रे, म जनमत पार्टीबाट।
अब जुन किसिमले तपाईँहरूले उत्साहका साथ एकता गर्ने तयारी थाल्नु भएको थियो, अन्तिम चरणमा आज घोषणा कार्यक्रम थियो, आज नै जुन संरक्षक रेशम चौधरी पक्राउ पर्नुभयो होइन, त्यो कुन रूपमा लिनु भएको छ तपाईँहरूले?
यो कुन रूपमा लिएको भने जुन यो शासक वर्ग जुन छ नि, सदियौँदेखि वर्षौँदेखि यो देशमा रहेका मुस्लिम र थारू समुदाय पिछडिएको छ र नेपालको शासक वर्गले दमन गरिरहेको, शोषण गरिरहेको छ। भनेपछि यो अत्याचारमा बसेका, दमनमा पीडितमा परेका जुन थारू र जुन मधेसी छ, अब यिनीहरू अब एक हुन लाग्यो। यिनीहरू एक भएर आफ्नो अधिकार अब लिन खोज्यो, अब अधिकार खोज्न खोज्यो भनेर यिनीहरूको जुन शासक वर्ग छ, जुन अहिले सत्तामा छ, उनीहरूलाई के लागिरहेछ भने यिनीहरू भयो भने त मधेसी र थारूमाथि हामी दमन गर्न सक्दैनौँ, हामी शोषण गर्न सक्दैनौँ, मधेसी र थारूको बच्चालाई यो देश विदेशमा गएर हामी बेच्न सक्दैनौँ, यिनीहरूमाथि अन्याय र अत्याचार गर्न सक्दैनौँ, दमन शोषण गर्न सक्दैनौँ, यिनीहरूमाथि औपनिवेशिक शासन लाद्न सक्दैनौँ। त्यस कारणले रेशम चौधरी चाहिँ नमिलोस् र जनमत पार्टी र के अरे नागरिक उन्मुक्ति पार्टीको मिलन नहोस् भनेर रेशम चौधरीलाई यहाँबाट उठाइएको छ।
अनि तपाईँले भन्न खोज्नु भएको त्यसो भए तपाईँहरूको एकता सरकारले भाँड्न चाहन्छ होइन?
एकता सरकारले भर्न चाहन्छ, यो स्योर हो ताकि एकता नहोस्।
किन किन के फाइदा छ सरकारलाई, त्यस्तो के फाइदा छ कि तपाईँहरूलाई भाँड्यो भने?
होइन होइन, यस्तो के हुन्छ भने जुन शासक वर्ग हुन्छ, जुन शासन गर्ने मान्छे हुन्छ, त्यसलाई एउटा कहावत छ, फुट डालो राज करो। अब उनीहरूलाई के लाग्छ भने अब यिनीहरू एक भयो भने हामी त राज गर्न सक्दैनौँ, यिनीहरूलाई दमन शोषण गर्न सक्दैनौँ।
तपाईँले भन्न खोज्नु भएको सीके राउत र रेशम चौधरीसँग दुई तिहाईको सरकार डरायो, काङ्ग्रेस एमालेको सरकार डरायो।
हो, एमाले सरकार डरायो, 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 उनीहरूले डरायो नै डरायो। यो एउटा थारू समुदाय र एउटा मधेसी समुदायको दुईटा जुन नयाँ शक्ति जुन अहिले आएको छ, नयाँ शक्ति जनताको हितमा सोच्ने, जनताको भलाइको लागि गर्ने, उसलाई के लागेको छ भने एमाले काङ्ग्रेस माओवादीले यो उत्पीडनमा परेका मधेसी थारूहरूलाई केही गर्न सकेन र अब उनीहरूलाई के लाग्यो भने अब यो दुईटा पार्टी मिल्यो भने यो पुरै समुदायको होइन, यो पुरै देशमा पनि नेतृत्व गर्न सक्छ, यो पुरै देशमा लिड गर्न सक्छ र त्यो पावर डाक्टर सीके राउतको छ, त्यो जनमत पार्टीको छ। अहिले कुनै पनि पार्टीको राष्ट्रिय अध्यक्ष जुन छ त्यो वैज्ञानिक छैन र हाम्रो जनमत पार्टीको राष्ट्रिय अध्यक्ष वैज्ञानिक हुनुहुन्छ, उहाँ PhD गर्नुभएको छ र त्यस कारणले उसले के लाग्यो भने नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एउटा ग्रासरुटबाट आएको पार्टी हो, जनताले मन पराएको पार्टी हो। यो पार्टी अगाडि बढ्यो भने भविष्यमा पुरै देशलाई लिड गर्न सक्छ, पुरै जनताको भविष्य यसले लेख्न सक्छ, जनताको अधिकार दिलाउनको लागि यसले सहयोग गर्न सक्छ। त्यही भएर यसलाई मिल्न नदियोस् भनेर गरेको।
तपाईँहरूले बन्द गर्नु ल एकछिन, एकछिन, नो रेकर्ड।
बताइदिनु न के भन्न
होइन होइन, तपाईँहरूले यहाँ त इन्टरभ्यू लिनुहुन्छ, तर अलिकति सरकारको विरोध गरेर हामीहरूले इन्टरभ्यू दिन्छौँ, तपाईँहरू त्यो क्लिप काटिदिनुहुन्छ।
होइन, हामी काट्दैनौँ, तपाईँ बताइदिनुहोस् मलाई के भन्न चाहनुहुन्छ तपाईँ बताइदिनु।
अनि तपाईँहरू इन्टरभ्यू नलिनु। हेर्नु, हिजो हामीहरूको सनराइज ब्याङ्केटमा मिटिङ थियो। मेरो नाम रिता शर्मा यादव, सप्तरी जिल्ला नागरिक जनमत पार्टीको म केन्द्रीय सदस्य।
हजुर हजुर हजुर।
हिजो मिटिङ हुँदाखेरि काङ्ग्रेसको नेताहरू प्लस एमालेको नेताहरू, म नाम लिन चाहदिनँ, हाइलाइटेड नेता हुनुहुन्छ प्याकुरेलजी, अब नामै लिएँ प्याकुरेलजी, उहाँसँग लगायतको मैले 4-5 जना एमालेको नेताहरू पनि देखेको। मैले हाम्रो साथीहरूलाई पनि भने, उहाँले भन्नुभयो केही फरक पर्दैन। मैले आजभन्दा 3-4 दिन अगाडि यस्तो यस्तो थ्रेटिङ आइरहेछ भनेर पनि खबर पाएको।
तपाईँलाई बारम्बार थ्रेटिङ आइरहेको थियो होइन यो एकताको?
मतलब हामीहरूको केन्द्रीय नेतालाई एकता हुन नदिनको लागि थ्रेटिङ आइरहेछ अरे भनेर सुनेको है कार्यकर्ताहरूको मुखबाट।
हजुर।
म चाहिँ सप्तरीमै सुनेको। मैले हाम्रो माथिको नेताहरूलाई भनेको, त्यो घटना आज रियल भयो। हाम्रो सुन, उहाँहरूले भन्नुभयो त्यस्तो हुँदैन, उहाँहरू त विश्वासमा हुनुहुन्छ नि त। अब जे राज्यको न्यायपालिकाले न्याय दिएको मान्छेलाई फेरि गिरफ्तार गरेर लानुहुन्छ,
अब जुन अन्तिम चरणमा जुन पक्राउ परियो नि, यो पक्राउलाई कुन रूपमा लिनु भएको छ तपाईँहरूले?
यो चाहिँ डराएकै हो। दुई तिहाई सरकार जनमत नागरिक पार्टीसँग डराएकै हो। डराएर उहाँहरूले भोलि हामीले खतरामा पर्छौँ कि भनेर उहाँले चाहिँ पक्राउ गर्नुभएको।
अब एकता प्रक्रिया कसरी, अब एकता भाँडियो,
अब पक्राउ कस्तो, सुन्नु, पक्राउ कस्तो तरिकाले गर्नुभएको छ, गुन्डागर्दी शैलीमा अपहरणकारी स्टाइलले उहाँलाई लिएर जानुभएको छ यो प्रज्ञा भवनको गेटबाट।
कहाँबाट पक्राउ गर्नुभयो केही थाहा छ? गेटबाटै।
उहाँकै गाडीमा उहाँको
अहिले कहाँ लग्यो रेशम चौधरीलाई केही थाहा पाउनु भएको छ? रेशम चौधरीलाई कहाँ लग्यो केही थाहा पाउनुभयो?
अहिले त्यो थाहा छैन हामीलाई, कहाँ लानुभएको थाहा जानकारी छैन।
थाहा छैन, जानकारी छैन। सूचना सुन्नुभयो होइन, थाहा पाउनुभयो नि?
भर्खर अहिले थाहा पाएको छु पक्राउ परेको छ।
अब एकता प्रक्रिया थियो जुन तपाईँहरूले चाहनु भएको थियो होइन, त्यो एउटा तराई मधेसको पार्टी, बलियो पार्टी निर्माण गर्न चाहनु भएको थियो। आज एकता प्रक्रिया अब एकतै नहुने भयो नि त होइन, क्यान्सल।
होइन त, एकता त हुन्छ नै, एकता त घोषणा हुन मात्रै बाँकी छ, एकता भइ नै सकेको छ, सबै प्रक्रिया पुरा भइसकेको छ।
हजुर।
अस्ति हाम्रो डाक्टर साहब सीके राउतजी राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँ भन्नुभएको थियो यसमा बढी षड्यन्त्र भइरहेको छ, राजाहरू पनि लागेको छ, एरेस्ट पनि गर्न सक्नुहुन्छ रेशम चौधरीलाई।
अब त यो षड्यन्त्र हो तपाईँले भन्न खोज्नुभयो?
एकदम एकदम षड्यन्त्र हो। यसमा शक्ति ठुलो शक्ति नबनोस् भनेर मधेसको शक्ति रेशम चौधरी र सीके राउत मिल्दाखेरि मधेसको सबैभन्दा ठुलो शक्ति बन्ने थियो, त्यसकारण बार्न खोजिएकै हो।
अब कसरी अगाडि बढ्नुहुन्छ त? अब आज त स्थगित गर्नुभयो होइन एकता प्रक्रिया।
होइन, अहिले त स्थगित भएकै छैन। अब हाम्रो सूचना आओस् न, अहिले त स्थगित यसलाई भन्नु भएन, मान्नु भएन।
अब कसरी अगाडि बढ्नुहुन्छ संरक्षक नै पक्राउ परिसकेपछि?
अब हेरौँ हाम्रो होइन माथिको के आदेश आउँछ हाम्रो पार्टीको तर्फबाट।
हस्, धन्यवाद।
आइरहेको छ कि रेशम चौधरीलाई चाहिँ प्रहरीले पक्राउ गरेर लग्यो भन्ने।
त्यो ठिकै हो। अब हामी यहाँ एकता प्रक्रियाको लागि हामी दुवै पार्टीका नेता कार्यकर्ता सबैजना हामी यहाँ जम्मा भएको अवस्था थियो र अचानक यो घटना घट्यो। उहाँलाई सादा पोसाकका प्रहरीहरूले समातेर लानुभएको छ नागरिक उन्मुक्ति पार्टीका संरक्षकलाई। अब यो चाहिँ एकता प्रक्रियालाई भाँड्ने एउटा षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ, षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ र एउटा पार्टीको संरक्षकलाई यसरी बिना जानकारी पक्राउ परेको अवस्थामा यो अहिलेको लागि हामीले स्थगित गरेका छौँ र यो हाम्रो खास गरेर यो जुन सीमाङ्कित जनता छ, अधिकारविहीन जनता छ, त्यसको एकीकरणमा चाहिँ ठेस पुगेको छ र यसलाई हामी कुनै पनि हालतमा रोक्ने छैनौँ। केही दिनको लागि स्थगित अहिले चाहिँ गरिएको अवस्था छ।
अब एकता चाहिँ हुन्छ तर केही दिनको लागि स्थगित मात्र भएको हो। अब रेशम चौधरीको हकमा के होला? तपाईँहरूले प्रहरी जुन पक्रेर
त्यो हामी बुझ्दैछौँ, अहिले विस्तृत रूपमा आएको छैन, हामी बुझ्दैछौँ
जस्तै उहाँले चाहिँ पूर्व केसहरू जस्तै अदालतबाट चाहिँ केही मुद्दा लागेर पूर्वकै पहिलाकै मुद्दा मार्फत चाहिँ उहाँलाई त्यहीलाई चाहिँ फेरि घोचेर।
के हो कसो हो, हामीसँग कुनै किसिमको इन्फर्मेसन छैन सरकारको तर्फबाट, त्यो बुझ्दैछौँ हामी, बुझेपछि तपाईँहरूमाझ आउँछौँ हामी है। हस्, धन्यवाद।
तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रज्ञा प्रतिष्ठानको भवनमा अब पार्टी एकता कसरी अगाडि बढ्छ। हामी यहाँ नेता कार्यकर्ताहरूसँग उ गरेर। हजुर नमस्कार। हजुर सर, अब अन्तिम चरणमा एउटा पार्टीको संरक्षक नै पक्राउ परिसकेपछि अब पार्टी एकता कसरी अगाडि बढ्छ?
नमस्कार। बढ्छ पार्टी अगाडि बढ्छ, किन बढ्दैन, बढ्छ, हामीहरूको बढ्छ पार्टी। अब त अहिलेको कार्यक्रम हस्तकी भयो। अब हेर्नु न, अब कसरी हुन्छ, हुन्छ एकता हुन्छ, कसरी हुँदैन, हुन्छ, हामीहरूको एकता हुन्छ।
हजुरको शुभ नाम सर?
मेरो नाम रियाज खान, जनमत पार्टीको कपिलवस्तु इन्चार्जमा हो।
अब सुन्नुभएको छ नि, तपाईँहरूले उत्साहतर्फक पूर्व तरिकाले तराई मधेसको एउटा ठुलो शक्ति निर्माण गर्न खोज्नु भएको थियो, पहिलो गाँठमै ढुङ्गा लाग्यो, हेर्नुहोस् त।
होइन, ढुङ्गा लाग्यो सर, तर चाहिँ कहीँ न कहीँ यो षड्यन्त्रै हो सर। अब सरकारको षड्यन्त्र हो कि अरू मान्छेको षड्यन्त्र हो, यस्तो चाहिँ मसँग भिडियो पनि छ।
ए भिडियो पनि छ।
उठाउने बेला भिडियो छ मसँग, मेरो अगाडि चाहिँ तान्नु भएछ उहाँहरूले, यसो
भिडियो पनि
कसरी उठाउनु भयो?
गार्डले धकेलेर यस्तो उठाउनु भएछ कि मसँग भिडियो छ।
भिडियो छ यहाँ, सिभिल ड्रेसमा थियो,
सिभिल ड्रेसमा गाडीको नम्बर छ उहाँको बा 21 चा 93 प्लान जस्तो एकदम यस्तो उठाएर हालिदिनु भएछ गाडीमा उहाँको सरले।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए अपहरण शैलीमा लियो होइन?
यहाँ मसँग भिडियो छ कि लिनु छ हजुर, लिनु चाहिँ
उहीँ
यो हामीलाई पठाइदिनुहोस् है।
हजुरलाई म पठाइदिन्छु कि मेरै अगाडि उठाउनु भएछ उहाँहरूले।
यहीँको अगाडिमा उठाउनु भएको,
यसो
ए
एकदम बल जबरजस्ती गरेर सिभिल ड्रेसमा गएर
बल जबरजस्ती उठाएर फालिदिनु भएछ।
यहाँ गेटबाटै उठाउनु भयो होइन?
गेटबाट हेर्नु न, यो यसो समातेर दुईजना यहाँ हुन्छ कि अब जस्तो हुन्छ
अपहरण जस्तो गरेछ।
अब हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम मनोहरी देवी हो, अनि घर चाहिँ सर्लाही जिल्ला, अनि पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य हो।
अब तपाईँहरू जुन उत्साहका साथ यो हलमा उपस्थित हुनुहुन्थ्यो, अब अन्तिम चरणमा स्थगित गरेर घर जानुपर्ने अवस्था।
अब के गर्ने त, अब उहाँले अब भ्रष्टाचारीलाई, लुटेरालाई, गुन्डालाई अब मनमा चिसो उसको मुटुमा चिसो पस्यो, अब डराएर अब उसको त लाग्यो कि हाम्रो अब के अरे थारू समुदाय मधेसी एकता हुँदैछ, अब भोलिको दिनमा अब बलियो हुन्छ, समाजको कामको लागि अगाडि बढ्नु छ। अब त्यसको लागि त उहाँले डराएर अब के गर्ने, अब उहाँलाई रेशम चौधरीजीलाई अपहरण गरेर लगयो। अब तपाईँ मिडिया कर्मी भाइहरू हुन्छ, हाम्रो भनाइ चाहिँ छ कि राम्रो कुराले अलिकति मिडियाको मार्फत तपाईँले धेरै फोकस गर्नुहोला कि हाम्रो देशको लागि, भोलिको हाम्रो युवाको लागि, हाम्रो महिला दिदीबहिनीको लागि, हाम्रो समाजको लागि भोलिको दिन राम्रो होस् भनेर। अब नराम्रो कामको हजुरले धेरै फोकस गर्नुहुन्छ।
अब सुन्नुभएको छ नि, यो सरकार दुई तिहाईको काङ्ग्रेस र एमालेको सरकारले जो राम्रा मान्छे हुन्छन्, जो वैकल्पिक शक्ति निर्माण गर्छन्, तिनीहरूलाई छानी छानी जेल हालेको पछिल्लो समयको घटनाक्रम छ। त्यसै त्यही रूपमा लिनुभएको छ रेशम चौधरीलाई आजको पक्राउलाई,
हजुर हजुर हजुर, त्यही रूपमा लिनुको उहाँले लिनुभएको छ। अब उहाँले त वर्षौँदेखि 70 वर्षदेखि अनि 30 अनि 40-50 वर्षदेखि अब देशमा भ्रष्टाचारी धेरै गर्नुभएको छ, धेरै लुट्नु भएको छ। अब मान्छेको खुन चुसेर उहाँले सत्तामा बस्नु भएको छ। त उहाँले के त भोलिको दिनमा बलियो भइदियो भने, एकता भइदियो भने त उहाँलाई त स्वाभाविक छ डर लाग्छ मान्छेलाई। किन थारू समाजको भोट पनि उहाँले हाल्छ, मधेसीको भोट पनि उहाँले हाल्ने हो। त भोलिको दिनमा हाम्रो एक एक कर्मी एकता भइदियो भने त यो त एकदम स्वाभाविक छ, उहाँलाई डर लाग्नेछ। भोलिको दिनमा हाम्रो म धेरै तपाईँको माथि नै फोकस गर्ने हो कि मिडिया भइदियो भने न हाम्रो देशको लागि राम्रो कामको लागि तपाईँले आवाज उठाउनु न, राम्रो भिडियोले तपाईँले फोकस गर्नु न, होइन? अनि कि त्यो भ्रष्टाचारी लुटेराको लागि तपाईँले अलिकति काम नराम्रो गरेको भने तपाईँले फोकस गर्नुहुन्छ। यो हेर्नु कति ठुलो घटना छ हाम्रो समाजको लागि, हाम्रो देशको लागि। दुर्भाग्य छ कि देशलाई अगाडि नबढाउने, होइन? राजनीतिक कर्मीले भोलिको दिनमा समाजको लागि राम्रो हाम्रो तरक्की नल्याओस् हाम्रो देशमा, कि हाम्रो युवाहरू देशमा मधेसमा यो तपाईँले थारू समुदाय होस्, तर हाम्रो मधेसी समुदाय होस्, नेपाली समुदाय होस्, सबै त नेपाली नेपाली नै हुन्छ। तर हाम्रो यो दुर्भाग्य के छ कि हाम्रो देशमा यत्रो सत्ताधारी बस्नु भएको छ, आफ्नो आफ्नो कम्पनी तपाईँले दुबई, कतार, मलेसियामा राख्नु भएको छ। हाम्रो देशको युवाहरूले दिन प्रतिदिन घटिरहेछ। हाम्रो देशमा बेरोजगारको लागि मान्छे छटपटाइरहेछ, होइन? कति पीडित छ हाम्रो देशको महिलाहरूलाई, न के सुरक्षा छ, न के हाम्रो आइमाईको न के रोजगार छ। हामीहरूले छटपटाएर आफ्नो नेपालमा जिन्दगी काटिरहेको छु। त्यसको हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउजी अनि रेशम चौधरीजी एकता हुनुभएको छ। अब त्यसको लागि उहाँलाई भ्रष्टाचारीलाई अब धेरै उसले अब तर्सेर अनि धेरै डराएर अनि त्यसको शोषण पक्राउ गर्नुभएको छ कि उहाँले चाहिँ एकता नहोस्, माने हाम्रो अगाडि एकता भएर नबढोस्, त्यसको लागि अब उहाँले
उहाँलाई पक्राउ गर्नु,
यो पक्राउ पनि भी गरेको छ त एउटा कसरी गरेको, अपहरण जस्तो गरेको, हामीसँग भिडियो पनि भी छ, एकदमै बिल्कुल अपहरण जस्तो गरेछ कि
गर्नुभएको छ।
कुनै पक्राउ पुर्जी दिनुभयो कि भएन?
केही दिएको छैन, मात्र केही दिएको छैन, धकेलेर धक्का लगाएर लिएको,
के दिएछ गार्डलाई पनि धकेलेर ल्याउनु भएछ। जुन गार्ड हुनुहुन्छ उहाँको संरक्षक गार्ड, उहाँलाई यस्तो धकेलेर हाल्नु भएछ कि उहाँलाई।
धक्का लगाएर हामीसँग भिडियो पनि भी छ उहाँको पक्राउको, एकदमै मतलब के दुर्व्यवहार गरेर पक्राउ गरेर लिएर आएको।
हस्, धन्यवाद।
ल।
अनि त्यतिकै गाडी ल्याएर मान्छे।